हेलो एभ्रिवान, पोखरा युनिभर्सिटीको फर्म ओपन भइसक्यो। फर्म कसरी फिलअप गर्ने, पोखरा युनिभर्सिटीले चाहिँ कुन कुन कोर्सहरू चाहिँ प्रोभाइड गर्छ, त्यो सबै कोर्सहरूको चाहिँ इन्डिभिजुअल खर्च चाहिँ कति लाग्छ, त्यसै गरी कतिवटा सिट चाहिँ प्रोभाइड गर्छ पोखरा युनिभर्सिटीले पेइङमा र स्कलरसिपमा, अनि तपाईँको इक्जाम चाहिँ कुन दिन हुन्छ र कहिले हुन्छ र कुन कुन सेन्टरमा हुन्छ, त्यसै गरी के के डकुमेन्ट चाहिन्छ फर्म फिलअप गर्ने बेलामा र तपाईँले कसरी पेमेन्ट गर्नुभयो भने तपाईँलाई चाहिँ कुनै पनि प्रब्लम हुँदैन र कुनै पनि कन्फ्युजन हुँदैन। त्यो सबै कुरा चाहिँ यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। So let's begin the video. Pokhara युनिभर्सिटीले कुन कुन कोर्स चाहिँ अफर गर्छ यहाँ स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। Civil engineering, civil and rural engineering, electrical and electronics engineering, computer engineering, software engineering, information and technology engineering. यो छवटा इन्जिनियरिङ चाहिँ प्रोभाइड गर्छ पोखरा युनिभर्सिटीले। यो सबै कोर्सेसहरूमा चाहिँ कतिवटा सिट चाहिँ दिएको छ, लाइक कतिवटा तपाईँले पेइङमा दिएको छ र कतिवटा चाहिँ तपाईँलाई स्कलरसिपमा दिएको छ। त्यो सबै कुरा चाहिँ यो भिडियोमा म डिस्कस गर्नेछु। सो भिडियोलाई लास्टसम्म हेर्नु होला, म सबै कुरा चाहिँ यो भिडियोमा एक्सप्लेन गर्नेछु। त्यसै गरी यो कोर्सेसहरूको लागि चाहिँ कति फी तपाईँलाई तिर्नुपर्ने हुन्छ, पोखरा युनिभर्सिटीको कोर्सेसको फी स्ट्रक्चर कति छ, सबै कोर्सेसको डिफ्रेन्ट फी स्ट्रक्चर छ, त्यो यहाँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सिभिलको लागि चाहिँ 6,23,000 छ 4 इयरको लागि। सिभिल एन्ड रुरल इन्जिनियरिङको लागि 6,23,000 नै छ 4 इयरको लागि। त्यसै गरी electrical, electronics engineering, computer engineering, software engineering र IT इन्जिनियरिङको फी स्ट्रक्चर चाहिँ 5,87,200 छ 4 इयरको लागि। 20,000 चाहिँ सिक्युरिटी डिपोजिट चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। यो चाहिँ रिफन्डेबल हुन्छ, पछि चाहिँ तपाईँले 4 इयर सकेपछि चाहिँ तपाईँलाई यो रिफन्ड गरिदिन्छ। पोखरा युनिभर्सिटीले चाहिँ कतिवटा सिट प्रोभाइड गर्छ यहाँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। डिफ्रेन्ट प्रोग्रामको लागि सिभिल इन्जिनियरिङको लागि चाहिँ 96वटा चाहिँ टोटल सिट हुन्छ, त्यसमा 78वटा चाहिँ पेइङमा हुन्छ र 18वटा चाहिँ स्कलरसिपमा दिएको हुन्छ। त्यसै गरी computer engineering, software engineering, electrical and electronics engineering, IT engineering, यिनीहरूको हेर्नुभयो भने इन्डिभिजुअल 48वटा सिट हुन्छ टोटल, अनि 39वटा चाहिँ पेइङमा हुन्छ र 9वटा चाहिँ स्कलरसिप कोटामा दिएको हुन्छ। अनि टोटलमा हेर्नुभयो भने 336वटा चाहिँ टोटल हुन्छ सिट चाहिँ पोखरा युनिभर्सिटीमा र 273 सिट चाहिँ पेइङमा हुन्छ र 63वटा सिट चाहिँ स्कलरसिपमा दिएको हुन्छ। Candidate must have completed SLC examination of NAB or equivalent level from a recognized academic institution. Candidate must have studied math, physics and chemistry. Candidate must have a score of minimum of 45% or GPA of 2 in the scale of 4. 4 मा चाहिँ तपाईँको 2 GPA चाहिँ at least हुनुपर्छ and at least grade C in case of A level, at least grade D or 45% in each subject PCM. Physics, chemistry, math मा चाहिँ 45% हुनुपर्छ र मिनिमम चाहिँ ग्रेड C हुनुपर्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ the minimum criteria for grade C in case of A level grade D. Candidate must have studied math of at least 100 marks in SLC examination taken by NAB or equivalent level. तपाईँको एक्जाम चाहिँ 27 अगस्तको दिन चाहिँ हुन्छ, भाद्र 11 गते। यसको टाइम चाहिँ 3 बजेदेखि 5 बजेसम्म हुन्छ। तपाईँको 2 घन्टा चाहिँ तपाईँको एक्जाम हुन्छ र 2 घन्टामा चाहिँ तपाईँले 100वटा क्वेसन चाहिँ तपाईँले सोधेको हुन्छ अनि त्यो 100वटा क्वेसन चाहिँ तपाईँले 2 घन्टामा नै सकाउनुपर्छ। पोखरा युनिभर्सिटीको एक्जामको सिलेबस र मोडल सेट क्वेसनहरू चाहिँ अर्को भिडियोमा चाहिँ म छिटो नै लिएर आउनेछु। सो मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र नोटिफिकेसन बेल अन गर्नु होला। त्यसमा चाहिँ म एजुकेसनल भिडियोहरू चाहिँ बनाउँदै गर्छु र स्कलरसिपको भिडियोहरू पनि म बनाउँदै गर्छु। पोखरा युनिभर्सिटीको एक्जाम सेन्टर 3वटा ठाउँमा चाहिँ राखेको हुन्छ। पहिलो चाहिँ पोखरामै हुन्छ, school of engineering block A। त्यसै गरी अर्को सेन्टर चाहिँ काठमाडौँमा भएको हुन्छ, युनिग्लोब कलेजमा चाहिँ न्यू बानेश्वर। अनि त्यसपछि तेस्रो चाहिँ चितवनमा चाहिँ हुन्छ, बोस्टन इन्टरनेसनल कलेजमा चाहिँ भरतपुरमा। यो तिनवटा ठाउँमा चाहिँ इक्जाम सेन्टर चाहिँ बनाएको हुन्छ पोखरा युनिभर्सिटीले। अनि तपाईँको घरबाट चाहिँ जुन ठाउँ चाहिँ नजिक छ त्यो ठाउँलाई चाहिँ तपाईँ सिलेक्ट गर्नुपर्ने हुन्छ फर्म फिलअप गर्ने बेलामा। अनि फर्म कसरी फिलअप गर्ने त्यो पनि अहिले म अगाडि भिडियोमा सिकाउनेछु। Recent passport size photo less than 1 MB। तपाईँको पासपोर्ट साइज फोटो चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, त्यो पनि रिसेन्ट हुनुपर्छ र तपाईँको फेस चाहिँ एकदम क्लियर हुनुपर्छ। अनि अर्को कुरा चाहिँ तपाईँको फेस चाहिँ सेन्टरमा हुनुपर्छ र तपाईँको ब्याकग्राउन्ड चाहिँ प्लेन हुनुपर्छ। त्यसै गरी citizenship front size less than 1 MB, तपाईँलाई चाहिँ सिटिजनसिपको अगाडिको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सिटिजनसिप ब्याक साइड फोटो, तपाईँले सिटिजनसिपको ब्याक साइडको फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ, त्यसको साइज पनि 1 MB भन्दा चाहिँ सानो हुनुपर्ने हुन्छ। त्यसपछि क्लास 12को एडमिट कार्ड चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ ट्रान्सक्रिप्ट पनि अपलोड गर्दा हुन्छ, त्यसको साइज पनि 1 MB भन्दा चाहिँ सानो हुनुपर्ने हुन्छ। यो पोखरा युनिभर्सिटीको वेबसाइट छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो वेबसाइटमा आएर तपाईँलाई चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ पोखरा युनिभर्सिटीको लागि। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईँ यो पेजमा आउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ यहाँ इमेल आइडी र पासवर्ड राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुभन्दा पहिला चाहिँ तपाईँले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रेजिस्ट्रेसन गर्नको लागि चाहिँ तपाईँले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। एकाउन्ट क्रिएट गर्नको लागि don't have एकाउन्टमा क्लिक गर्नु होला।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले आफ्नो इमेल आइडी, पासवर्ड र कन्फर्म पासवर्ड चाहिँ दिनुपर्ने हुन्छ रेजिस्ट्रेसन गर्नको लागि। इमेल आइडी, तपाईँको इमेल आइडी चाहिँ निकै इम्पोर्टेन्ट छ, किनभने इमेल आइडीमै तपाईँलाई मेल आउँछ कि तपाईँले रेजिस्ट्रेसन गरिसक्नुभयो र तपाईँ आफ्नो एकाउन्ट चाहिँ कन्फर्म गर्नु भनेर। सो तपाईँको इमेल आइडी चाहिँ निकै इम्पोर्टेन्ट छ। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ र त्यो पासवर्डलाई चाहिँ कन्फर्म गर्नु होला। अनि इमेल आइडी र पासवर्ड राखिसकेपछि चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ। रेजिस्टर गरिसकेपछि चाहिँ तपाईँलाई इमेल आउँछ। मेलमा चाहिँ तपाईँ आफ्नो एकाउन्ट चाहिँ कन्फर्म गर्नु भनेर। त्यो इमेल चाहिँ कस्तो आउँछ त्यो कुरा म अहिले सो गर्छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यस्तो इमेल चाहिँ आउँछ तपाईँलाई पोखरा युनिभर्सिटीबाट, "Dear student, please confirm your user account by clicking here." अनि यहाँ चाहिँ क्लिक गरेर तपाईँले आफ्नो एकाउन्ट चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ। सो क्लिक हेयरमा कन्फर्म गर्नु होला। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, "Thank you for confirming your email" भनेर। अनि क्लिक here to login गरेर यहाँ आइसकेको छ। अनि क्लिक हेयरमा चाहिँ क्लिक गर्नु होला। एकछिन चाहिँ वेट गर्नु होला, हल्का लोड हुन चाहिँ टाइम लाग्छ। सो अनि यहाँ चाहिँ क्यान्सल गर्नु होला यसलाई। यहाँ चाहिँ तपाईँले आफ्नो भ्यालिड इमेल आइडी, जुन इमेल आइडीबाट तपाईँले रेजिस्ट्रेसन गर्नुभएको छ त्यो इमेल आइडी राख्नुपर्ने हुन्छ र तपाईँ आफ्नो पासवर्ड चाहिँ राख्नु होला। त्यसपछि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुभयो भने यहाँ चाहिँ एउटा पेज चाहिँ ओपन हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, लगइन गरिसकेपछि चाहिँ यस्तो फर्म चाहिँ ओपन हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन फर्म भनेर। अनि यो फर्मलाई चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। सबै कुरा चाहिँ तपाईँले आफ्नो पर्सनल डिटेलहरू चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँ आफ्नो नाम लेख्नु होला अनि लास्ट नेम चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ दिनुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँ आफ्नो बुवाको नाम लेख्नु होला र आफ्नो बुवाको कन्ट्याक्ट नम्बर दिनुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँ आफ्नो जेन्डर चाहिँ सिलेक्ट गर्नु होला। अनि त्यसपछि तपाईँ यहाँ चाहिँ नेपाली डेट अफ बर्थ चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँ नेपाली डेट अफ बर्थ चाहिँ यहाँबाट सिलेक्ट गर्नुभयो भने त्यो इङ्ग्लिसमा चाहिँ आफै नै कन्भर्ट हुन्छ, तपाईँले चाहिँ कन्भर्ट गर्नु पर्दैन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, म इक्जाम्पलको लागि तपाईँले यहाँ देखाइदिन्छु त्यो कसरी गर्नु भनेर। अनि यहाँ तपाईँले नेपालीमा एउटा डेट सिलेक्ट गर्नुभयो, त्यो चाहिँ यहाँ आफै इङ्ग्लिसमा चाहिँ कन्भर्ट भइसक्यो। त्यसै गरी यहाँ चाहिँ तपाईँले आफ्नो प्रोभिन्स चाहिँ सिलेक्ट गर्नु होला। प्रोभिन्स सिलेक्ट गरिसकेपछि चाहिँ यहाँ तपाईँले डिस्ट्रिक्टमा चाहिँ आफ्नो डिस्ट्रिक्ट चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ लोकल लेभलमा सिलेक्ट गर्नु होला। अनि त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो वार्ड नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। एकाडेमिक इन्फर्मेसन, यसमा चाहिँ तपाईँले आफ्नो क्लास 10 र क्लास 12को डिटेलहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। स्कुल नेम, यसमा चाहिँ तपाईँले कुन स्कुलमा पढ्नु भएको छ त्यो स्कुलको नाम लेख्नु होला। कुन इयरमा तपाईँले क्लास 10 चाहिँ पास आउट हुनुभयो त्यो चाहिँ यहाँ फिलअप गर्नु होला। अनि तपाईँको जिपिए चाहिँ कति आएको थियो क्लास 10मा त्यो यहाँ लेख्नु होला। त्यसै गरी चेक if result awaiting, अहिले चाहिँ क्लास 12को रिजल्ट आइसकेको छ, सो यसमा चेक नगर्नु होला। अनि तपाईँ क्लास 12 चाहिँ कहाँबाट पढ्नु भएको छ त्यसको नाम लेख्नु होला। अनि कुन इयरमा पास आउट हुनुभयो त्यो यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो जिपिए चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ क्लास 12को। अनि सिलेक्ट प्रिफरेन्स इक्जाम सेन्टर, तपाईँको इक्जामको सेन्टर चाहिँ तिनवटा ठाउँमा चाहिँ हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, पोखरा, काठमाडौँ र चितवन। अनि तपाईँको घर नजिकबाट जुन ठाउँ चाहिँ नजिक हुन्छ त्यो ठाउँमा चाहिँ तपाईँ यहाँ सिलेक्ट गर्नु होला, पोखरा, काठमाडौँ, चितवन। म चाहिँ अहिले इक्जाम्पललाई काठमाडौँ सिलेक्ट गरेँ। त्यसै गरी डकुमेन्ट अपलोड, यहाँ चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। रिसेन्ट पासपोर्ट साइज फोटो, तपाईँले आफ्नो पासपोर्ट साइज फोटो चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसको साइज चाहिँ 1 एमबीभन्दा सानो हुनुपर्छ र तपाईँको पासपोर्टको फोटो एकदम क्लियर हुनुपर्छ र सेन्टरमा हुनुपर्छ तपाईँको फेस, अनि दुइटै कान चाहिँ भिजिबल हुनुपर्छ। यहाँ सेकेन्डमा चाहिँ सिटिजनसिप फ्रन्ट फोटो, तपाईँलाई चाहिँ सिटिजनसिपको अगाडिको चाहिँ यहाँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। यसको साइज पनि 1 एमबीभन्दा चाहिँ सानो हुनुपर्छ। त्यसै गरी सिटिजनसिप फोटो ब्याक, सिटिजनसिपको पछाडिको फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यो क्लियर हुनुपर्छ र त्यसको साइज चाहिँ 1 एमबीभन्दा चाहिँ सानो हुनुपर्छ। त्यसै गरी अर्कोमा यसमा चाहिँ तपाईँले क्लास 12को एडमिट कार्ड नत्र भन्दा ट्रान्सक्रिप्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। एडमिट कार्ड त सबैसँग हुन्छ, सो आफ्नो एडमिट कार्ड चाहिँ यहाँ अपलोड गर्नु होला। अनि यसको साइज पनि 1 एमबीभन्दा चाहिँ सानो हुनुपर्छ। फर्म फिलअप गर्नुभन्दा पहिला चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट कसरी गर्ने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। पेमेन्ट गर्ने प्रोसेस, पोखरा युनिभर्सिटीको एप्लिकेसन फर्मको चार्ज चाहिँ 1600 हो। सो तपाईँले यो क्युआरलाई चाहिँ स्क्यान गर्नु होला अनि पेमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ सबै प्रोसेस चाहिँ हेर्न सक्नुहुन्छ। "Open login into your mobile banking app on your smartphone" भनेर दिएको छ। अनि क्युआरलाई स्क्यान गर्नु होला। त्यसपछि 1600 चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि सबै डिटेल चाहिँ भेरिफाई गर्नु होला। अनि त्यसपछि तपाईँले जुन कुरा तपाईँले पेमेन्ट गर्नुभयो त्यसको डिटेल चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। स्क्रिनसट लिनु होला। अनि त्यसपछि तपाईँले आफ्नो पेमेन्ट गरेको ट्रान्जेक्सन आइडी चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यो सबै डकुमेन्टहरू चाहिँ फिलअप गरिसकेपछि चाहिँ यहाँ तपाईँले सबमिटमा क्लिक गर्नु होला, सबमिट एप्लिकेसन भनेर। तर अर्को इम्पोर्टेन्ट कुरा, सबमिट गर्नुभन्दा पहिला चाहिँ तपाईँ सबै डिटेलहरू चेक गर्नु होला। सबै personal detail, academic detail, exam center र डकुमेन्ट अपलोडहरू सबै कुरा ठिक छ कि छैन, किनभने एकचोटि तपाईँले सबमिट गर्नुभयो भने पछि चाहिँ तपाईँले यसलाई एडिट गर्न मिल्दैन। सो राम्रोसँग सबै डिटेलहरू चाहिँ चेक गर्नु होला अनि मात्र लास्टमा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। एप्लिकेसन फर्म कसरी फिलअप गर्ने त्यसको चाहिँ डिटेल प्रोसेस हो।